2026 साल लाग्यो। आज 10 तारिक, आज 10 तारिक होइन, आज 10 तारिक, 10 दिन पनि अब बित्न लाग्यो। हामीले प्रतिज्ञाहरू पायौँ। 2025 सालमा पनि हामीले प्रतिज्ञा पायौँ। प्रतिज्ञा प्रभुको हो। प्रभुले हामीलाई प्रतिज्ञा दिनुभएको छ। प्रभुले अब्राहमको प्रतिज्ञा हामीमा पुरा गरिरहनु भएको छ। अब्राहमको सन्तान प्रभुले हामीलाई बनाउनु भएपछि हामीलाई प्रभुले यो साल पनि प्रतिज्ञाहरू दिनुभएको छ। विश्वव्यापी मण्डलीको 3टा प्रतिज्ञा दिनुभयो, हामीलाई व्यक्तिगत प्रतिज्ञा दिनुभएको छ र हामीलाई मण्डलीको प्रतिज्ञा पनि दिनुभएको छ। अब यो प्रतिज्ञाहरू पाएर तपाईँ र म कस्तो हुनुपर्छ, कस्तो जीवन बिताउनु पर्छ, यो प्रतिज्ञा पुरा हुनुपर्छ हाम्रो जीवनमा। दोस्रो कोरिन्थीको किताब 7:1 पदलाई पढिदिनुहोस् त। दोस्रो कोरिन्थीको किताब 7:1 पदलाई।
यसकारण प्रियहरू हो,
यसकारण हे प्रियहरू हो,
यी प्रतिज्ञाहरू पाएका
यी प्रतिज्ञाहरू पाएका हुनाले
हामीले शरीर र आत्मामा
हामीले शरीर र आत्मामा
सबै मैलाबाट आफूलाई शुद्ध पारौँ
सबै मैलाबाट आफूलाई शुद्ध पारौँ
र परमेश्वरको डरमा पवित्रतामा सिद्ध गरौँ।
परमेश्वरको डरमा पवित्रतालाई चाहिँ सिद्ध पारौँ भनेर लेखेको छ। प्रियहरू हो, यी प्रतिज्ञाहरू पाएका हुनाले, बुझ्नुहुँदैछ, यी प्रतिज्ञाहरू पाएका हुनाले आत्मा र शरीरमा भएका सबै मैलाबाट के हुनु अरे? शुद्ध हुनु र परमेश्वरको डरमा पवित्रतालाई के गर्नु? सिद्ध गर्नु। पवित्रतामा, परमेश्वरको डरमा पवित्रता चाहिँ हाम्रो जीवनमा के पार्नुपर्नेछ? सिद्ध पार्नु पर्ने। कहिले? प्रतिज्ञाहरू पाएका हुनाले। हामीले प्रतिज्ञाहरू पायौँ है, हामीले के पायौँ? प्रतिज्ञाहरू पायौँ, व्यक्तिगत प्रतिज्ञा पायौँ, मण्डलीको प्रतिज्ञा पायौँ, विश्वव्यापी मण्डलीको प्रतिज्ञा पायौँ। अब लापरवाही हुनु हुँदैन। प्रभुको दास पावलले कोरिन्थीमा भएका प्रियहरूलाई यसरी लेखेको हामी देख्दछौँ, हे प्रियहरू हो, तिमी त हाम्रो प्रियहरू हौ, है, तिमी त हाम्रो प्रियहरू हौ। यो प्रतिज्ञाहरू तिमीले पायौ। यो प्रतिज्ञाहरू पाएका हुनाले शरीर र आत्मामा हुने मैलाहरूलाई के गर्नु अरे? शुद्ध पारेर परमेश्वरको डरमा पवित्रतालाई के गर्नुपर्छ? सिद्ध पार्नुपर्छ, यो प्रतिज्ञा पाएका हुनाले भनेर लेखेको छ। अहिले हामीले पढ्यौँ यशायाको किताब 38:5 पद। यो के हो भन्नुहोस् त? यो के हो? भन्नुहोस् न, के हो यो? मण्डलीको प्रतिज्ञा हो। कतिलाई थाहै छैन नि है, कतिलाई थाहै छैन। यशाया 38:5 पद चाहिँ लिस्त्रामा भएका मण्डलीलाई 2026 सालमा प्रभुले के गर्नुभयो? प्रतिज्ञा दिनुभयो। अब सुन्नुहोस् है यसको बारेमा है। यो शब्दहरू चाहिँ परमेश्वरको मुखबाट निक्लेको हो र यो शब्दहरू चाहिँ परमेश्वर स्वयंले अति ठुलो भविष्यवक्ता, अति ठुलो भविष्यवक्ता को हुन्? यशाया, यशाया भविष्यवक्तालाई उहाँले बोलाउनु भयो, यशाया तिमी आऊ, तिमी आऊ यहाँनिर, र मेरो दास हिजकिया त रुँदैछ, उसलाई पीड परेको छ, उसलाई मर्का परेको छ, किनभनेदेखि ऊ बिमारी छ र मैले उसलाई भनिदिइसकेको छु, तिमीले आफ्नो घरको ठिकठाक गर, तिमीले आफ्नो घरको व्यवस्था मिलाऊ, तिमी मर्छौ। के भन्नुभयो प्रभुले? के भन्नुभयो? सबले भन्नुहोस् न, के भन्नुभयो? तिमी मर्छौ।
कसले भन्नुहुँदैछ यो कुरा? कसले भन्नुहुँदैछ? प्रभुले स्वयं हिजकियालाई भन्नुहुँदैछ, तिमी मर्छौ, तिमीले आफ्नो घर के गर, व्यवस्थित बनाऊ, तिमीले आफ्नो घर व्यवस्थित राख, तिमी मर्छौ। यो भन्दा ठुलो कष्ट चाहिँ मान्छेको लागि केही पनि होइन। तपाईँ अलिकति बिमार हुनुभयो, तपाईँको पेट दुख्नु थाल्यो, तपाईँ नामी डाक्टरकोमा जानुहुन्छ, नाम चलेको डक्टरकोमा, सबले तपाईँलाई सल्लाह दियो फल्ना डक्टरकोमा जानु नि, हाम्रो भुवन भाइ बिमार हुनुभयो, उहाँलाई सबले सही सल्लाह दियो होला, बुटोलमा फल्ना डक्टरलाई देखाउनु है, होइन फल्ना डक्टरलाई देखाउनु है। अनि तपाईँ र म बिमार भयौँ, अनि तपाईँ र म डक्टरकोमा गयौँ, एकदम डक्टर सबले मानेको डक्टर, सबले मानेको डक्टर। अब डक्टरको अगाडि उभियौँ, डक्टरले तपाईँ र मलाई एकदमै चेक गर्यो, चेक गरेपछि तिमी मर्ने रहेछौ, तिमी बाँच्दैनौ, तिमी मर्छौ भन्यो भने कस्तो होला? याद गर्नुहोस् न आफूलाई त्यो जग्गामा राखेर। त्यो नामी डक्टरले तिमी एक हप्ताभित्र मर्छौ, जाति पार्नु जग्गामा त तिमी एक हप्ता बादमा के हुन्छौ? मर्छौ। त्यतिखेर त्यो व्यक्तिलाई र उसको परिवारलाई कति ठुलो कष्ट हुन्छ होला, कति ठुलो कष्ट हुन्छ होला। घरमा आएर रुको रुकै, परिवारका सदस्य सबै रुने, अब म त मर्ने रहेछु। हिजकियालाई पनि त्यही भएको। हिजकिया बिमारी भए, अनि बिमारी भएपछि प्रभु स्वयंले, जसको हातमा जीवन पनि छ, जसको हातमा के पनि छ, मृत्यु पनि छ, अनि उहाँले भन्नुहुन्छ हिजकिया बिमारी भएको बेलामा, तिमी त मर्छौ, तिमीले आफ्नो घरको व्यवस्था गरिराख है, तिमी त के हुन्छौ, मर्छौ। त्यतिखेर हिजकिया धुरु धुरु रुए भन्छ, रुए ऊ रुए, एकदम ऊ रुए। अनि उसले के भन्छ, हे प्रभु स्मरण गर्नुहोस्, स्मरण गर्नुहोस् तपाईँले मलाई, म तपाईँलाई बिन्ती गर्छु, म कसरी तपाईँको बाटोमा हिँडेँ, त्यो सत्यतामा म कसरी हिँडेँ, मेरो सिद्ध हृदयले म तपाईँको अगाडि थिएँ है, जे कुरा तपाईँको दृष्टिमा ठिक छ मैले त्यही गरेँ प्रभु भन्दै के गरे ऊ, के गर्छ ऊ, एकदमै रुए, एकदमै रुए। पढिदिनुहोस् त 3 पदलाई।
अनि भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको सामु कसरी सत्यतामा र सिद्ध हृदयले हिँडेर मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु, सो अब सम्झना गर्नुहोस्। अनि हिजकिया धुरु धुरु भए।
यसैया अगमवक्ता आएर परमेश्वरको कुराहरू लिएर हिजकियालाई बताइदिए, प्रभु त यस्तो भन्नुहुन्छ है राजा हिजकिया, प्रभु यस्तो भन्नुहुन्छ, तिमीले आफ्नो घरको व्यवस्था मिलाऊ, किनभने तिमी के हुन्छौ, मर्छौ। अब त्यो समयमा यशैया अब अगमवक्ता भविष्यवक्ताको नाम धेरै चर्चित थियो। अनि हिजकिया परमेश्वरको एकदमै डर मान्ने व्यक्ति राजा थियो है, परमेश्वरको डर मान्ने। अब यस्तो व्यक्ति आएर, यस्तो व्यक्ति आएर यशैया अगमवक्ताले यस्तो व्यक्ति हिजकियालाई भनिरहेको छ तिमी मर्छौ, कति कष्ट होला। आज मृत्युको डर कसलाई छैन? मृत्युको डर कसलाई छैन? सबलाई मृत्युको डर छ। ए मृत्युको डरै नहुने भएको भए हामी रोगी बिमारी हुँदा हामी डाक्टर कहाँ जाने थिएनौँ। सबलाई मृत्युको डर छ, तर यस मृत्यु एक दिन सबैमाथि के हुन्छ, आउँछ आउँछ। हामी शरीरको मृत्युदेखि डराइरहेका हुन्छौँ, तर शरीरको मृत्यु त केही पनि होइन। सबैभन्दा ठुलो मृत्यु चाहिँ पवित्र शास्त्र बाइबलले बताएको छ, प्रकाशित वाक्य 20 अध्यायमा दोस्रो मृत्यु हो। आगो र गन्धक जलिरहेको कुण्डमा सधैँभरिको निम्ति के गर्नुपर्छ, तडपिरहनु पर्छ। त्यो दोस्रो मृत्यु हो।
यो दोस्रो मृत्युदेखि छुटकारा हामीले पाइसकेका छौँ। यो पहिलो मृत्यु हाम्रो लागि के पनि होइन। तर पनि यो मृत्युको कुरा सुन्दाखेरि हिजकिया राजा के गरेको छ? आफ्नो दिनहरूलाई स्मरण गरेको छ, आफ्नो दिनहरूलाई स्मरण गरेको छ। प्रिय हो, मृत्युको अगाडि अगाडि, मृत्युको नजिक नजिक तपाईँ र म गइरहेका छौँ। तपाईँ र मैले हाम्रो दिनहरू याद गर्नुपर्छ है। हामीले कसरी जीवन बितायौँ? के हिजकिया राजाले जस्तै हामीले जीवन बितायौँ? यति राम्रो जीवन हिजकिया राजाले बिताइरहेको रहेछ। हिजकिया राजाको जीवन चाहिँ, दिनहरू चाहिँ यति यति आशिषित र यति राम्रो प्रकारले उसले बिताइरहेको रहेछ। कति राम्रो। आज के तपाईँले मैले हाम्रो जीवनलाई स्मरण गर्दाखेरि हामीले 2025 सालमा के यस्तो जीवन बितायौँ? कस्तो जीवन रहेछ? पढिदिनुहोस् त, बिस्तारै पढ्दै जानुहोस् त तिनलाई।
अनि भने, हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको सामु कसरी सत्यतामा र
हे परमप्रभु, म तपाईँलाई बिन्ती गर्छु, कसरी मैले तपाईँको अगाडि सत्यतामा र, हेर्नु त, सत्यतामा र सिद्ध हृदयले
सिद्ध हृदयले हिँडेर मैले तपाईँको दृष्टिमा
मैले तपाईँको दृष्टिमा जे असल छ त्यही गरेको छु।
जे असल छ त्यही गरेको छु।
उहाँको दृष्टिमा जे असल छ त्यही गरिरहेको छ। सिद्ध हृदयले आफ्नो जीवन बिताएको छ। सत्यतामा उसले आफ्नो जीवन बिताएको छ। हिजकिया राजाको जीवन हेर्नुहोस् त, विगतको दिनहरू स्मरण गर्दछ, याद गर्दछ। यदि हिजकियाको जीवन, हिजकियाको प्रार्थना चाहिँ यस्तो जीवन चाहिँ अर्कै भएको भए उसको प्रार्थना सुन्ने थिएन। कतिपल्ट हाम्रो जीवन चाहिँ कतातिर जीवन हुन्छ, प्रार्थना चाहिँ कतातिर हुन्छ है। जस्तो जीवन छ त्यस्तै प्रार्थना हिजकिया राजाले गरिरहेको छ। जस्तो जीवन बिताए त्यस्तै प्रार्थना हिजकिया राजाले गरिरहेको छ। त्यही कारणले गर्दा उसको प्रार्थना प्रभुले के गर्नुभयो? सुन्नुभयो, सुन्नुभयो। अनि यशैया अगमवक्ता हिजकियाबाट गइसकेका थिए मृत्युको खबर दिएर। अनि हामी त मृत्युको खबर, अरूको मृत्युको खबर पो दिनु जान्छौँ त हौ, हो कि भन्नुहोस् त? ल है फल्ना त बितेछ है, फोनद्वारा फल्ना प्रभुले उठायो है, दफन सेवा छ, फल्नाको मृत्युको बारेमा अरूको मृत्युको खबर हामीले अरूलाई दिन्छौँ, तर आफ्नै मृत्युको खबर लिएर को आएको छ? भविष्यवक्ता आएको छ है। हिजकिया राजाकै मृत्युको खबर लिएर आएको छ। त्यतिखेर कस्तो भयो होला हिजकिया राजालाई? ऊ रोए र उसले आफ्नो सिद्ध चालहरू बिताएको समयहरूलाई उसले स्मरण गरे। आज हामीले स्मरण गरौँ, विगतका दिनहरू, विगतका सालहरू हामीले कसरी बितायौँ, स्मरण गरौँ। के त्यो स्मरण प्रभुको अगाडि आउँछ? आउँछ। आज हिजकिया राजाको स्मरण चाहिँ, त्यो दिनहरू बिताएको स्मरण चाहिँ प्रभुको अगाडिसम्म पुग्यो। सायद यशैया अगमवक्ता घर पनि पुगेको थिएन, फेरि बोलाउनु भयो, ए यशैया अब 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 यहाँ आऊ, फेरि बोलाउनु भयो अनि भन्नुभयो, जाऊ जाऊ छिट्टो जाऊ हिजकियाका, हिजकियाका छिट्टो जाऊ है, है तिमी जाऊ हिजकियाका भनेर के गर्नुभयो? आफ्नो दासलाई राजा हिजकिया कहाँ पठाउनु भयो। अनि यशैया पनि एकदम आतुरी गर्दै आतुरी गर्दै हिजकिया राजा भएको कहाँ पुगे र भएर के भन्दछ, त्यहाँ पुगेर के भन्दछ पढिदिनुहोस् त। यो चाहिँ मण्डलीले पाएको प्रतिज्ञा हो। 5 पद।
जाऊ र हिजकियालाई भनिदेऊ, परमप्रभु तिम्रा पिता दाऊदका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु।
यसो भन्नुहुन्छ, यति है, मैले तिम्रो प्रार्थना सुनेको छु। अब हाम्रो यहाँ लिस्त्रामा भएका मण्डलीका लोकहरू सबै खुसी होला। किन खुसी होला भन्दा त यसपालि हामीले प्रतिज्ञा पायौँ, प्रभुले प्रार्थना सुन्नु भएको छ, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्छ।
भनेर खुसी हुनुभएको होला। तर प्रार्थना सुन्नुको कारण चाहिँ के थियो? हिजकियाको प्रार्थना सुन्नुको कारण चाहिँ के थियो भन्दा उसको हृदय सिद्ध थियो र सत्यतामा ऊ हिँडेका थिए। तब पो उसको प्रार्थना के भएको छ? सुनेको छ। प्रतिज्ञा पाउने साथ अब हाम्रो प्रार्थना सुन्ने रहेछ भनेर तपाईँ र म यत्तिकै बसेका छौँ भनेदेखि हुँदैन। तर तपाईँ र म पनि हाम्रो प्रार्थना सुन्नु हो भनेदेखि हिजकिया राजा जसरी सत्यतामा हिँडे, हिजकिया राजा जसरी शुद्ध हृदय लिएर हिँडे, त्यसरी नै के गर्नुपर्छ? हामी पनि हिँड्नुपर्छ। र प्रभुले के भन्नुभयो? मैले तिम्रो, पढ्दै जानुहोस् त, तिम्रो डरलाई मैले तिम्रो आँसु देखेको छु।
मैले तिम्रो आँसु देखेको छु र म तिम्रो आयुमा 15 वर्ष थपिदिनेछु।
मैले तिम्रो आँसु देखेको छु, तिमीलाई कति वर्ष थपिदिनेछु? 15 वर्ष थपिदिनेछु। यो प्रतिज्ञा चाहिँ प्रभुले गर्नुभयो हिजकिया राजालाई है। त यो प्रतिज्ञा पनि पुरा भए उसको जीवनमा। र यस्ता प्रतिज्ञा पाउनको निम्ति हिजकिया राजाले के के गरेका थिए? हिजकिया राजाको जीवन कस्तो थियो? कसरी उसले आफ्नो जीवनलाई बिताएका थिए? सबैभन्दा पहिला हिजकिया राजाको बाबु दुष्ट थिए। हिजकिया राजाको बाबु कस्तो थिए अरे? दुष्ट थिए। अनि उसले परमेश्वरको दृष्टिमा जे खराब थियो त्यही गरे। परमेश्वरको घर बन्द गरिदिए। हिजकिया राजाको बाबुले परमेश्वरको घर के गरिदिए अरे? बन्द गरिदिए। प्रभुको घरको भाँडा बर्तनहरू अशुद्ध पारे, अशुद्ध पारे। अनि ऊ मर्यो। अनि उसको साटोमा हिजकिया के भए? राजा भए। र हिजकिया राजाले के के गरे? हिजकिया राजाले कस्तो कस्तो काम गरे? त्यही काम तपाईँ मैले गर्नुपर्छ। अब उसले गरेको कामहरू आउनुहोस् त दोस्रो राजाको किताब, दोस्रो राजा हेर्नुहोस् है। यो कुरा चाहिँ हामीले जान्नुपर्छ। दोस्रो राजा होइन, माफ गर्नु, दोस्रो इतिहासको किताबमा, दोस्रो इतिहासको किताबमा पहिला यहाँ पढिदिनुहोस् त 28:24 पदलाई।
अनि आहाजले परमेश्वरको भवनका भाँडाकुँडाहरू जम्मा गरे र परमेश्वरको भवनका ती भाँडाकुँडाहरू काटेर टुक्रा टुक्रा पारे। परमप्रभुको भवनका ढोकाहरू बन्द गरे र यरूशलेमको हरेक कुनामा आफ्ना निम्ति वेदीहरू बनाए।
यो को आहाज भन्ने को हो भन्दाखेरि हिजकिया राजाको बाबु। परमेश्वरको घरको भाँडाहरू के गर्दै उसले? टुक्रा टुक्रा पारिदिए। अनि परमेश्वरको घरको ढोकाहरू के गरिदिए? बन्द गरिदिए। अब त्यहाँनिर धुप बाल्ने कामै भएन, परमेश्वरको स्तुति गान गर्ने कामै भएन। यस्तो अवस्थामा परमेश्वरको घर उजाड अवस्थामा पारिदिए। त्यसपछि हिजकिया राजा भए उसको बाबु बादमा। र हिजकिया राजाले के के गरे, के के गर्न सुरु गरे, यो पनि हामीले जान्नुपर्छ र तपाईँ र मैले यो काम गर्नुपर्छ। हामीले यो प्रतिज्ञा पाएका छौँ। हिजकिया राजालाई जुन प्रतिज्ञा प्रभुले गर्नुभयो, तिम्रो आँसुलाई मैले देखेको छु, तिमी 15 वर्ष के हुनेछौ? बाँच्नेछौ, होइन? अनि उसको जीवनमा यो प्रतिज्ञा पुरा हुनको निम्ति चाहिँ हिजकिया राजाले के गरेका थिए, कस्ता थिए भन्दाखेरि सबैभन्दा पहिला हेर्नुहोस् है, त्यो जमानामा नि हिजकिया राजा हुनुभन्दा पहिला परमेश्वरको घर अशुद्ध भइसकेका थिए, पुजारीहरूको वास्ता थिएन, क्रम थिएन, क्रम भन्ने कुरा त थिँदै थिएन त्यहाँनिर।
अनि व्यवस्था अनुसार जसरी परमेश्वरको सेवा गर्नुपर्ने त्यो कुराहरू पटक्कै थिएन। परमेश्वरको घर भत्केको अवस्थामा थियो। अब परमेश्वरको घर भन्दाखेरि तपाईँले यो बिल्डिङ नसोच्नुहोस् है, परमेश्वरको घर त हामी हो, हामी। परमेश्वरको घर टुटेको फुटेको अवस्थामा थियो त्यति बेला। सबैभन्दा पहिला राजा हिजकिया राजा भएपछि उसले गरेको सबैभन्दा पहिलो काम चाहिँ परमेश्वरको घरको मर्मत। परमेश्वरको घरको मर्मत। हामी मर्मत भन्ने कुरा केलाई गर्छौँ? के कुरालाई मर्मत गर्छौँ? जुन कुरा भत्केको छ, जुन कुरा च्यातेको छ, जुन कुरा फुटेको छ, जुन कुरा हेर्दाखेरि पनि नराम्रो देखिन्छ, त्यसलाई नै हामीले के गर्छौँ? मर्मत गर्छौँ है। अनि मर्मत भन्ने कुरा के हो भने कि बिग्रेको कुरालाई, हेर्दै नराम्रो देखिने कुरालाई त्यसलाई एकदमै टुटाएर त्यसलाई एकदमै फेरि पनि बनाएर रङ चुना लगाएर नयाँ बनाउनु, त्यसलाई के भनिन्छ? मर्मत भनिन्छ। मर्मत भएन भनेदेखि ज्यानको पनि खतरा हुन्छ। हेर्नुहोस् है, पुरानो पुरानो घरहरू छ, चर्किसकेको छ, त्यो घरमा मान्छे बस्न डराउँछ। अलिकति भूकम्प आयो भने त्यो घर के हुन्छ? लड्छ अनि जनधनको क्षति हुन्छ। मर्मत गर्नुपर्छ। मर्मत गर्नु भनेको चाहिँ यसलाई मजबुत बनाउनु। मर्मत गर्नु भनेको चाहिँ मजबुत बनाउनु पहिलो कुरा। दोस्रो कुरालाई चाहिँ नराम्रो कुरालाई चाहिँ राम्रो बनाउनु है। घिनलाग्दो कुरालाई चाहिँ सुन्दर रूपमा ल्याउनु चाहिँ के भन्छ यसलाई? मर्मत भन्छ। पढिदिनुहोस् त तपाईँले।
तिनले आफ्नो शासनकालको
3 पद पढ्नुहुँदैछ हजुर।
तिनले आफ्नो शासनकालको पहिलो वर्षको पहिलो महिनामा परमप्रभुको भवनका ढोकाहरू खोले।
हेर्नुहोस् त, सबैभन्दा पहिलो काम के गरेछ अरे? परमप्रभुको घरको ढोकाहरू के गर्दै? खुल्ला गरिदिए। प्रिय हो, आज परमप्रभुको घरको ढोकाहरू को हो? तपाईँ र म परमेश्वरको घरको ढोकाहरू हौँ। तपाईँद्वारा नै, तपाईँ र मेरो असल गवाईले अरू पनि प्रभुको घरमा आउँछ। तपाईँ र मेरो खराब गवाईले अरूले प्रभुलाई पाउँदै पाउँदैन। हामीले नराम्रो बेहोरा देखाउनु, नराम्रो गवाई देखाउनु, अन्य जातिलाई नआऊ भन्नु हो। बुझ्नुहुँदैछ? तपाईँ र म घरमा पनि, छिमेकीमा पनि, प्रभुको घरमा पनि यति राम्रो गवाई राखेर बसौँ त अरू पनि प्रभुमा आउँछ, अरूले पनि प्रभुलाई पाउने काम हुन्छ। त्यही कारण गर्दा परमप्रभुको घर धेरै वर्षदेखि बन्द थियो। सबैभन्दा पहिलो काम, यदि तपाईँ र म नि राजा भयो भनेदेखि, अहिले हामीलाई नेपालको राजा बनाइदियो भनेदेखि नि सबैभन्दा पहिला तपाईँ र मैले ठुलो जमिन किनेर ठुलो घर बनाउँछु होला, होइन? तर हिजकिया राजाले राजा हुने साथ के गरिदिए? परमेश्वरको घरको ढोकाहरू के गरिदिए? खोलिदिए। यो काम तपाईँ र मेरो हुनुपर्छ। आज तपाईँ र मेरो निम्ति, धेरैको निम्ति तपाईँ र म ढोका बन्द गरेको अवस्थामा छौँ। तपाईँ र मेरो बानी बेहोरालाई देखेर विश्वासी पनि प्रभु घरमा आउनु चाहिरहेको छैन है भनेदेखि आज प्रतिज्ञा पुरा हुँदैन। हिजकिया राजाले प्रभुको घरको ढोकाहरू खोलिदिए। त्यसपछि तिनीलाई के गरे उसले? मर्मत। अनि पढिदिनुहोस् त,
र तिनलाई मर्मत गरे।
त्यसलाई मर्मत गरे। यति सुन्दर बनाइदिए, मर्मत गर्ने काम भयो। अघि भित्र कोही पनि बस्न चाहेको थिएन। धेरै वर्षदेखि परमेश्वरको घरको ढोका के थियो? बन्द थियो। अब हेर्नुहोस् न, हामीले नि घरलाई छोडेर कतै गयौँ, घर बन्द गरेर 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 1 वर्षको लागि कतै गयौँ। त्यसपछि घर फर्केर आयो भने त्यो घरको हालत कस्तो हुन्छ भन्नुहोस् त? त्यो घरको ढोका खोल्दाखेरि ढुसी गनाइरहेको हुन्छ, धुलोले भरेको हुन्छ, हो कि भन्नुहोस् त? यो अनुभव छ तपाईँहरूसँग? हामीलाई त छ, किनभने हामी गर्मीको छुट्टीमा एक महिनाको लागि जान्छौँ ढोका बन्द गरेर, अनि गर्मीको एक महिना बादमा घरमा आउँदाखेरि त धुलै धुलो, मैलै मैला, ढुसी गनाइरहेको, खिड्कीहरू सबै झ्यालहरू खोल्नुपर्छ। कस्तो अवस्थामा थियो प्रभुको घर? प्रभुको घर कस्तो नराम्रो अवस्थामा बनाइदिएको थियो हिजकियाको बाउले। आज तपाईँ र मैले पनि यही अवस्थामा प्रभुको घर बनाएका छौँ कि? तर हिजकिया राजाले मर्मत गर्ने काम गर्यो, टुटे फुटेकोलाई हटाउने काम गर्यो। उसले एकदमै परमेश्वरको घरलाई सुन्दर बनाएपछि नि व्यवस्थामा लेखे अनुसार सबैभन्दा पहिला लेबीहरूलाई कहाँ ल्याए? प्रभुको घरभित्र ल्याए। लेबीहरूलाई ल्याए प्रभुको घरभित्र। प्रिय हो, आज तपाईँ र मैले के ल्याइरहेको छु प्रभुको घरभित्र? राजनीति पो ल्याइरहेका छौँ कि, गडबडी पो ल्याइरहेका छौँ कि, अनमेलका कुराहरू पो ल्याइरहेका छौँ कि, विभाजनको कुराहरू पो ल्याइरहेका छौँ कि? हेर्नुहोस् है, यो खतराको कुरा हो। तर हिजकिया राजाले के ल्याए पढिदिनुहोस् त।
अनि तिनले पुजारीहरू र लेवीहरूलाई ल्याएर उनीहरूलाई पूर्वको चोकमा भेला गरे।
पूर्वको चोकमा भेला गरे। त्यसपछि के गरे भन्छ? शुद्धिकरणको काम गर्न थाले। लेबीहरू पनि के भएको रहेछ? अशुद्ध भएको रहेछ। प्रभुको घरभित्र ल्याउनुभन्दा अगाडि लेबीहरूलाई शुद्ध गर्ने काम गरे, किनभने हिजकिया राजा शुद्ध थिए, उसको हृदय शुद्ध थियो, अघि हामीले पढिसक्यौँ होइन? अनि यहाँनिर भन्छ, पढिदिनुहोस् त।
र उनीहरूलाई भने, हे लेवीहरू हो, मेरो कुरा सुन, पहिले नै आफूलाई पवित्र गर,
उनीहरूलाई भने, हे लेबीहरू हो, मेरो कुरा सुन, पहिला आफैलाई पवित्र गर। याद गर्नुहोस् है यो शब्दहरू, पहिला आफैलाई के गर? पवित्र गर, त्यसपछि प्रभुको घरलाई पवित्र गर। बुझ्नुहुँदैछ मेरो कुरा? यहाँ के भन्छ? Sanctify now yourself and sanctify the house of the Lord God of your fathers. तिमीहरूले पहिला आफैलाई पवित्र पार, त्यसपछि परमेश्वरको घरलाई के पार? पवित्र पार। पढ्नु त पुरै, कति राम्रो कुराहरू दिएको छ नि यहाँनिर।
आफूलाई पवित्र गर र परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको भवनलाई पवित्र पार।
हजुर, त्यसपछि के गर्नु?
अनि पवित्र स्थानबाट
पवित्र स्थानबाट
फोहोर मैला निकाल।
फोहोर मैला निकाल। पवित्र स्थानबाट के निकाल्नु पर्ने? फोहोर मैला निकाल। आज हामी विश्वासी कस्तो भएका छौँ? हामीले आफूलाई शुद्ध पारेका छैनौँ, हामी अशुद्ध भएर बसेका छौँ, अनि हामी परमेश्वरको घरलाई शुद्ध गर्न खोजिरहेका हुन्छौँ। हुन्छ त्यो काम? हुँदैन नि त। हामी मण्डलीलाई शुद्ध गर्न खोजिरहेका हुन्छौँ, नियममाथि नियम, कानुनमाथि कानुन लगाइरहेका हुन्छौँ। आफू चाहिँ जे पायो त्यही गर्ने, जे मन पर्यो त्यही गर्ने, जे बोले जे मुखमा आयो त्यही बोल्ने, रिस देखाउने है, झगडा गर्ने प्रभुको घरमा। अनि प्रभुको घरमा चाहिँ हामीले के गरिरहेका हुन्छौँ? नियममाथि नियम, कानुनमाथि कानुन लगाइदिरहेका हुन्छौँ है। यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, यो खानु हुँदैन, त्यो खानु हुँदैन, यो लाउनु हुँदैन, त्यो गर्नु हुँदैन भनेर हामीले के गर्छौँ? धेरै कानुन भरे आफू चाहिँ कस्तो छ? ल्याङफ्याङ अवस्थामा हामी देख्छौँ नि यस्तो मान्छेहरू है, होइन रहेछ। तर सबैभन्दा पहिला आफैलाई के गर भन्छ? पवित्र पार। ए लेबीहरू हो, तिमीले आफैलाई के पार? पवित्र पार। त्यसपछि परमेश्वरको घरलाई के पार अरे? पवित्र पार। अब पो सुहाउँछ त। कस्तो ठुलो बोझ अनि कति ठुलो दर्शन, त्यो कति ठुलो त्यो प्रभुले ज्ञान अझ राजा हिजकियालाई मलाई लाग्छ यो सबै उसले व्यवस्थाको किताबहरू सायद एकदमै ध्यान लगाएर के गर्थ्यो होला, ऊ राजकुमार हुँदा पढ्थ्यो होला है। मेरो बाउले त हेर्नुहोस् त, मेरो बाउले के गरेको हो, अब बाउको अगाडि बोल्नु पनि सक्दैन, मेरो बाउले त प्रभुको घरलाई बन्द गरिदियो, टुटी फुटिसकेछ प्रभुको घर। उसलाई यस्तो लाग्थ्यो होला, कहिले म राजा हुन्छु र म यो काम गरौँ, कहिले म राजा हुन्छु र म यो काम गरौँ। जब ऊ राजा भए तुरन्त यो काम सुरु गरिहाले। लेबीहरूलाई बोलाए, लेबीहरूलाई भेला गर्ने काम गरिहाले है। लेबीहरूलाई एउटै जग्गामा बोलाएर राखिदिए। आज तपाईँ र मैले लेबीहरू भनेको चाहिँ परमेश्वरको सेवा गर्नेहरू हो। आज तपाईँ र मैले आज यस्ता परमेश्वरको सेवा गर्नेहरूलाई फुटाइ पो दिइरहेका छौँ कि एक जग्गा भेला हुन दिएका छैनौँ कि? आज कति दुःखको कुरा, कति दुःखको कुरा आज घटिरहेको छ है। आज हामीले अनमेलको बिउहरू छर्दिएर के गरिरहेका छौँ? विभाजनहरू गरिदिरहेका छौँ। तर यस्तो भन्दैन बाइबलले। प्रभुको वचनले के भन्छ है? सबलाई भेला गरे, आफैलाई शुद्ध गर लेबीहरू हो, तिमीले परमेश्वरको सेवा गर्नुपर्छ। आफूलाई शुद्ध पारेपछि अनि परमेश्वरको घर के गर अरे? शुद्ध पार। अनि पवित्र स्थानबाट फोहोर मैला निकाल है। फोहोर मैलाले भरेको छ पवित्र स्थानमा। हेर्नुहोस् त, तपाईँ र म भेला हुने जग्गा चाहिँ पवित्र स्थान हो। अनि प्रभुको वचन अनुसार मत्ती 18:20 अनुसार हामी पढ्दैनौँ, जो दुई या तीन मेरो नाममा भेला हुन्छ म तिनीहरूको मध्येमा हुनेछु। अनि जहाँ प्रभु हुनुहुन्छ त्यो चाहिँ पवित्र जग्गा हुनेछ, त्यो जग्गा चाहिँ पवित्र जग्गा हुनेछ। आज पवित्र स्थानमा फोहोर मैला छ, एकाको विरुद्धमा अर्को, अर्कोको विरुद्धमा अर्को, दोष रोपन गरिरहेको छ। म ठिक छु, त्यो ठिक छैन, त्यसको सेवा रोक्नुपर्छ, त्यसले राम्रो सेवा गरेको छैन, त्यो यस्तो छ, म चाहिँ ठिकै छु। अनि अर्को फेरि उठ्छ, त्यो ठिक छैन, त्यसले क्रममा छैन, त्यो नियममा छैन, तिनीहरूसँग मिलेर सेवा गर्नु हुँदैन। आज यस्तै कुराले भरेको छ हाम्रो पवित्र स्थान। यो सबै मैलाहरू हुन्। यो के हुन्? यो मैलाहरू हुन्। अनि हिजकिया राजाले के भने? परमप्रभुको घरबाट सबै मैलाहरू के गर अरे? निकाल अरे है। आज यो मैलाहरू लिएर हामी परमेश्वरको अगाडि उभिन सक्दैनौँ। आज मैले अरूलाई भनिरहेको छु भनेदेखि त्यो क्रममा छैन, त्यसले सेवा गरेको भएन, त्यो राम्रो छैन भनेर मैले भन्दैछु भनेदेखि मैले आफूलाई म त एकदमै राम्रो छु भनेको, म त एकदमै राम्रो छु भनेको। आज यसरी नै आज सेवाहरू भइरहेको छ। तर त्यो मैला निकाल्ने बोझ कसैमा छैन। त्यो मैला हटाउनु पर्छ, सम्बन्धको मैला हटाउनु पर्छ। सम्बन्ध राम्रो छैन, मेलमिलाप छैन, एकतामा छैन, यी सबै मैलाहरू हुन्। हिजकिया राजा त सबै लेबीहरूलाई मन्दिरको पूर्वपट्टि सबलाई के गरे? भेला गरे। अनि भन्दछ, लेबीहरू हो, तिमीले आफूलाई शुद्ध पार अनि परमेश्वरको घरलाई शुद्ध पार र परमेश्वरको घरबाट सबै मैला के गर अरे? निकाल। हामी विगत दिनमा पनि हेरिरहेका थियौँ, यरूशलेमको पर्खाल किन बनाउन सकेन भन्दाखेरि धेरै मैलाहरूको कारणले गर्दा उनीहरूले यरूशलेमको पर्खाल बनाउने काममा अगाडि बढ्न सकेन। के को कारणले? मैलाको कारणले गर्दाखेरि। अनि त्यो ढुङ्गाहरू केमा दबिएको थियो? मैलाहरूमा दबिएको थियो त्यो ढुङ्गाहरू। हामीले विगत दिनमा हेरेका थियौँ, तपाईँले कति याद गर्नुभयो, नेहेमियाको किताबबाट हामीले हेरेका थियौँ, त्यो पर्खालको सम्बन्धमा हामीले सुनेका थियौँ। त्यही कारणले गर्दा प्रिय हो, यति यो साल यो प्रतिज्ञा तपाईँहरूले पाउनु भएको छ, यति गम्भीर प्रतिज्ञा तपाईँले पाउनु भएको छ, यो मण्डलीले पाएको छ, हामीले पाएका छौँ है। त्यही कारणले गर्दा अर्को कुरा के भन्छ, 6 पदलाई पढिदिनुहोस् त।
किनभने हाम्रा पिता पुर्खाहरूले अपराध गरे र परमप्रभु हाम्रा परमेश्वरको दृष्टिमा खराबी मात्र गरे र उहाँलाई त्यागे अनि परमप्रभुको निवास स्थानबाट आफ्नो मुख फर्काएर पिठ्यौँ देखाए।
कति पछुतो गरिरहेको छ, कति पछुतो गरिरहेको छ। हाम्रो पुर्खाहरूले के गरे? अधर्म गरे, पाप गरे, दुष्ट काम गरे। यो पछुतो होइन र? यो पछुतो गरिरहेको छ। आज हामीले पछुतो गर्नुपर्छ। हामीले ठिक काम गरेनौँ, हामीले राम्रो सम्बन्ध राखेनौँ, आज हामीले गल्ती गर्यौँ नै, हाम्रो पुर्खाले गल्ती गर्यो।
है। अनि के भन्छ यहाँनिर 7 पदमा भन्छ, उनीहरूले त परमेश्वरको घर त्यो ढोकाहरू बन्द गरिदिए। पढिदिनु त 7 पदलाई।
अझ उनीहरूले दलानका ढोकाहरू बन्द गरे र दियाहरू निभाए अनि
दियाहरू के गरे? दियाहरू के गरे? निभाए। उज्यालै आउने, उज्यालो दिने कुरालाई त के गरिदियो अरे? निभाइदिए। उज्यालै छैन, अब अँध्यारोले भरेको छ, अन्धकारले भरेको छ, पापले भरेको छ। परमेश्वरको घरमा त बत्ती सधैँभरि के गर्नु पर्थ्यो? जलिरहनु पर्थ्यो। अझ परमेश्वरको घरभित्रको दिया त निभाइदिएको छ, परमेश्वरको घर अन्धकारले छाएको छ। प्रिय हो, आज तपाईँ र मेरो कारणले कतै मण्डलीमा अँध्यारो त छाएको छैन? हामीले आफैलाई प्रश्न गरौँ है। तर यहाँनिर के भन्छ है, हाम्रो पुर्खाले यसरी गल्ती गरे, अनि सेवाको महत्त्व हिजकिया राजाले बुझे। तब हिजकिया राजाले के भन्छ भनेदेखि लेबीहरूलाई, मेरो छोराहरू हो, कति राम्रो सम्बोधन गरेको छ, my sons, हे मेरो छोराहरू हो, अब लापरवाही नहौ, हे मेरो छोराहरू हो, अब के नहौ? लापरवाही नहौ। त्यतिखेर लेबीहरू पनि लापरवाही भएका थिए, किनभने परमेश्वरको घर त बन्द गरिदिएको छ राजाले, परमेश्वरको घरमा मैला छ, परमेश्वरको घर उजाड भएको छ, उनीहरूको सेवाको काम बन्द भए, धूप बाल्ने काम बन्द भए, बलिको काम बन्द भए, शुद्धिकरणको काम बन्द भए, सबै त बन्द भएको छ। अन्त के गर्नु अब लेबीहरूलाई पनि बिचरा? लेबीहरू परमेश्वर घरभित्र पस्नु त पाउँदैन, बन्द छ प्रभुको घर। अब हिजकियालाई राजाले भन्दछ, तिमीहरूको काम त सेवा गर्ने पो त, हे मेरो छोराहरू हो, अब तिमीहरू पनि लापरवाही नबन, लापरवाही नहौ है। तिमीलाई त परमेश्वरले किन चुन्नुभयो अरे? उहाँको अगाडि उभिनको निम्ति, उहाँको सेवा गर्नको निम्ति, अनि उहाँको मिनिस्टरको रूपमा र तिमीहरूलाई धूप बाल्नको निम्ति। पढिदिनुहोस् त 11 पदलाई।
हे मेरा छोराहरू हो, अब लापरवाह नहोऊ, किनभने परमप्रभुले तिमीहरूले उहाँको सामु खडा हुन र उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्ने र धूप बाल्नेहरूको रूपमा चुन्नुभएको छ।
हे मेरो छोराहरू हो, अब लापरवाह नहो। हजुर। चुन्नुभएको छ। म तपाईँलाई एउटा राम्रो सुझाव दिन्छु र सल्लाह दिन्छु है। यदि तपाईँहरू जानु चाहनुहुन्छ भने नि, तपाईँले आफ्नो भेटी नजिककोलाई दिनुहोस्, भेटी हालिदिनुहोस् ल भनेर तपाईँहरू जानुहोस् है। ल, त्यसो गर्नुपर्छ, त्यो सिक्नुपर्छ है। सेवा हुँदै गर्दा अगाडि आएर भेटी हाल्नु हुँदैन। हामी पनि यसरी कोही बेला हडबड भएको बेलामा, केही काम परेको बेलामा हामीले नजिककोलाई के गर्छौँ? नजिककोलाई भेटी दिएर भेटी हालिदिनु ल भनेर हामी चुपचापसँग निक्लिन्छौँ। यो एउटा अनुशासन हो है। यो अनुशासनभित्र हामी सबैजना बस्नुपर्छ। अनि यहाँनिर हामी के देख्यौँ भनेदेखि, हे मेरो छोराहरू हो, अब तिमीहरू लापरवाही नहौ। हामी लापरवाही हुनु हुँदैन। यो हामीले पाएको सेवा एउटा महान सेवा हो, पवित्र परमेश्वरको सेवा हो। उहाँको अगाडि खडा हुने सेवा आज प्रभुले हामीलाई दिनुभएको छ। उहाँको सेवा, उहाँको धूप बाल्नको निम्ति हामीलाई के गर्नुभएको छ? उहाँले छान्नु भएको छ। कति राम्रो काम हिजकिया राजाले गर्दै गए, कति राम्रो। अब परमेश्वरको घर मर्मत भयो, परमेश्वरको घरभित्र के छैन? मैला छैन। परमेश्वरको घरभित्र को आएको छ? लेबीहरू आएको छ। कसरी? आफैलाई शुद्ध गर्दै र परमेश्वरको घरलाई शुद्ध गर्दै लेबीहरू आएको छ। आज प्रत्येक पुजारीहरू शुद्ध छन् र परमेश्वरको घर पनि के पारेको छ? शुद्ध पारेको छ। शुद्ध पारेको छ। यो अवस्थामा उनीहरू आएको छ। अनि यहाँनिर 15 पदलाई पढिदिनुहोस् त, कति राम्रो कुरा।
उनीहरूले आफ्ना दाजुभाइहरूलाई भेला गरे।
हेर्नुहोस् त, आफ्नो दाजुभाइलाई के गरे अरे? भेला गरे। आज हामी त आफ्नो दाजुभाइहरूलाई के गरिदिरहेका छौँ? पन्साइदिरहेका छौँ, पन्साइदिरहेका छौँ है।
हाम्रो दाजुभाइहरूलाई हामीले के गरिरहेका छौँ? भेला हुन दिएका छैनौँ। तर उनीहरूले त के गरे अरे? दाजुभाइहरूलाई भेला गरे। भेला गरेर के गरे?
र आफूलाई पवित्र गरे।
हेर्नुहोस् है, दाजुभाइहरूलाई भेला गरेर पवित्र पारे, आफैलाई पवित्र पारे। दाजुभाइहरू पनि भेला भए। आज हामी भेला हुँदा हामी पवित्र हुँदै गएका छौँ या अपवित्र भएर गएका छौँ? ए, हामी त भेला हुन्छौँ, त्यसपछि फल्नाले यस्तो गर्यो, फल्नाले यस्तो गर्यो, त्यो ठिक छैन, त्यसले नराम्रो काम गर्यो, एका दोस्राको चर्चा मात्रै गरिरहेका हुन्छ हामी भेला हुँदाखेरि है। पवित्र भएर आएको मान्छे पनि अपवित्र भएर जानुपर्छ। यस्ताहरूसँग पनि हामी बहुत होसियार रहनुपर्छ। भेला भएपछि त्यो क्रममा छैन, त्यसमा मिलेर सेवा गर्नु हुँदैन, त्यो यस्तोमा छैन, त्यो उस्तोमा छैन। आज उनीहरू त भेला पो भयो अरे, भेला पो गराएछ है, भेला गराउने काम पो भएछ। अनि भेला गरेर के गरेछ? पवित्र पो पारेछ। कति राम्रो कुरा नि, प्रभुलाई चाहेको कुराहरू यही हो नि। पढिदिनुहोस् त फेरि पनि।
अनि उनीहरूले आफ्ना दाजुभाइहरूलाई भेला गरे र आफूलाई पवित्र गरे।
आफूलाई पवित्र पारे।
अनि परमप्रभुका वचनहरूद्वारा उनीहरू राजाको आज्ञा अनुसार परमप्रभुको घरलाई शुद्ध पार्न आए।
राजाको वचन अनुसार परमप्रभुको घरलाई के गर्न आए? शुद्ध गर्न आए। कस्तो राम्रो कुरा। हामी यसलाई हेर्दै हेर्दा हामीसँग समय छैन, अब धेरै कुराहरू यहाँनिर हामी पाउँदछौँ है। राजाको आज्ञा अनुसार परमप्रभुको घर शुद्ध पार्नको निम्ति उनीहरू आए र परमप्रभुको घर शुद्ध पार्नुभन्दा अगाडि उनीहरू भेला भएर आफैलाई के पारे? शुद्ध पारे। कस्तो क्रम हेर्नुहोस् त, कस्तो क्रममा उनीहरू। आज हाम्रो जीवन के छ? ए, क्रमै छैन, डिसअर्डर है, क्रमविहीनको जीवन बिताइरहेका हुन्छौँ र हामी चाहिँ प्रभुको घरलाई पुरा थामेर बसेको जस्तो कुरा गरिरहेका हुन्छौँ, बिगारेर है, जोसले भरिन्छौँ है। अनि जोसले भरेर हामीले पनि प्रभु यीशु ख्रीष्टको जस्तै काम पो गर्न खोजिरहेका हुन्छौँ। अनि भन्छौँ कति सजिलो नि, प्रभुले त कोरा बनाएर पिट्नु भयो भने अन्त हामी पिट्दा के हुन्छ भन्छ। अरे हामी प्रभु हौँ, प्रभुले पो मन्दिरमा किन्ने बेच्नेहरूलाई कोरा बनाएर पिट्नु भयो, उहाँको अधिकार थियो है, उहाँको अधिकार थियो, केवल उहाँले मात्रै यो काम गर्न सक्नुहुन्थ्यो। तर हामीले के गर्नुपर्छ? प्रभुले त्यसरी प्रभुको घरलाई शुद्ध पार्नुभयो भनेदेखि नराम्रो कुरा हटाउनु भने आज तपाईँ र मैले नराम्रो कुरा कसरी हटाउने? त्यही हो, एका दोस्रोलाई पिटेर, गाली गरेर, हप्काएर, धम्काएर होइन, र वचन अनुसार आफूलाई शुद्ध पारेर भाइहरूसँग मिलेर हामी आफै शुद्ध भएर परमेश्वरको घर कसरी के गर्नुपर्ने रहेछ? शुद्ध पार्नुपर्ने रहेछ नि त है। यो काम पो बताएको छ यहाँनिर। अनि पढिदिनुहोस् त 16 पदलाई। भित्रसम्म भन्छ, भित्रसम्म, भित्रसम्म। प्रभुको वचन भन्छ भित्रसम्म उनीहरूले शुद्ध पारे भन्छ है। भित्रसम्म, बाहिर बाहिर मात्रै होइन नि, हामी चाहिँ बाहिर बाहिर देखावटी नि, देखावटी। आजको दिनमा धेरै देखावटी विश्वासीहरू छ, बाहिर बाहिर एकदम राम्रो भएको, एकदम राम्रो भएको, जयमसीह एकदम राम्रो भएको देखाउँछ कि भित्र पछि चाहिँ के छ? भित्रपट्टि चाहिँ हड्डीहरू छ। चिहान कस्तो हुन्छ भन्नुहोस् त? बाहिर त सेतो चुनाले लिपेको हुन्छ, त्यसलाई खोदाल्यो भने भित्र चाहिँ के हुन्छ? हड्डीहरू हुन्छ। यही अवस्थामा विश्वासीहरू पाइन्छ है। भित्रपट्टि चाहिँ व्यभिचार गरिरहेको हुन्छ, भित्रपट्टि अशुद्धता गरिरहेको हुन्छ, भित्रभित्र लडाइँ झगडा गरिरहेका हुन्छन्, भित्रभित्र डाहाले भरेका हुन्छन् है, भित्रभित्र एका दोस्राको खुट्टा तानेर लडाउने काम गरिरहेका हुन्छन्। अनि बाहिर चाहिँ प्रभुको सेवा गरेँ मैले भनेर एकदम शुद्धताको जीवन। अनि अरूले अलिकति गल्ती गर्यो भने पनि यो हुँदैन, कारवाही गर्नुपर्छ, यसलाई त कारवाही गर्नुपर्छ, ठिक पार्नुपर्छ, यसको न्याय गर्नुपर्छ, यसलाई त निकाल्नुपर्छ प्रभुको घरबाट भनेर आज हामीले यसरी जीवन बिताइरहेका हुन्छौँ। मानौँ कि हाम्रो स्कुलमा नि सानो सानो बच्चाहरू पोल हाल्नु आउँछ कि अफिसमा, एक दुईजना आउँछ, फल्नाले पिट्यो भन्छ क्या। अनि मलाई साह्रो मजा लाग्छ त्यो दृश्य हेर्न। हाम्रो छोतेन सरलाई पनि साह्रै मनपर्छ त्यो।
अनि के गर्छन् भने, अनि हामी भन्छौँ, जा त्यसलाई तिमीहरूले लिएर आइज भन्छौँ, कसले बदमास गर्यो त्यसलाई लिएर आइज भन्छौँ कि। अनि यति बेसी नानीहरूले नि एकजनालाई पक्रेर, त्यो सानो त्यो केटो भयो त्यसलाई पक्रेर थुप्रोले पक्रेर छुनै पर्छ एकजनाले पनि है, कसैले खुट्टादेखि लिएर सबै पक्रेर त्यसलाई ठुलो अपराधी जस्तो लिएर आउँछ अफिसमा। अनि त्यो चाहिँ दृश्य साह्रै मनपर्छ मलाई कि। अनि यसले बदमास गरेर यति बिघ्न लिएर आउँछ, यति बिघ्नले पक्रेर ल्याउँछ एकजनालाई कि। अन्तखेरि त्यसलाई सोध्दै जाँदा चाहिँ जतिजना पक्रेर ल्याएको छ नि, जतिजनाले सबैले बदमास गरेको हुँदो रहेछ, सबले बदमास गरेको हुँदो रहेछ त्यहाँनिर कि। त्यो पक्रेर ल्याउनेहरूले पनि के गरेको हुन्छ? बदमास गरेको हुन्छ। अन्त सब अपराधी त सबैजना, जो पक्राइ खाएर आयो त्यो पनि अपराधी, अनि जसले पक्रेर ल्यायो त्यो पनि अपराधी, अनि सबले पिटाइ खान्छ। अनि प्रभु येशू कहाँ पनि ल्यायो नि एउटा स्त्रीलाई, यति डरलाग्दो पाप गर्यो प्रभु यसले त। अरे मोशाको व्यवस्थामा त ढुङ्गाले अझै प्रभुलाई सिकाउँदैछ, हामी प्रभुलाई सिकाउनेहरू है, प्रभुलाई सिकाउँदैछ तिनीहरूले, प्रभु के तपाईँलाई थाहा छैन र मोशाको व्यवस्थामा त यस्तोलाई त ढुङ्गाले हानेर मार्नु भनेको छ है, कि तपाईँको अगाडि ल्याएको छु, यो महा पापी नि हो, यो त डरलाग्दो पाप गरेको छ यसले भनेर। अनि प्रभु येशूले के भन्नुभयो? जसले आजको दिनसम्म पाप गरेको छैन त्यसले नै के गर्छ अरे? ढुङ्गाले हानोस्। त्यहाँ कोही व्यक्ति खराब हुन सक्यो? सबैले गल्ती गरेको, सबै गयो। आज हामी कसरी जीवन बिताइरहेका छौँ? कस्तो जीवन तपाईँ र मैले बिताइरहेका छौँ? हामीले चाहिँ भित्र गुप्त पापहरू राखेर हामीले परमेश्वरको घरमा सुधार ल्याउन खोजिरहेका हुन्छौँ, धम्काइरहेका हुन्छौँ। आफू पनि अपराधी र अरूले अपराध गर्दा है, आफू पनि नराम्रो काममा फसेको थियो, अहिले अरू नराम्रो काममा फस्दाखेरि अरे उसलाई त पिट्नै खोज्ने, अझ यस्तो अवस्थामा यो भित्र सफा गर्नुपर्ने रहेछ। जब भित्र भित्र सफा हुन्छ नि, त्यो मान्छेको हृदयमा चाहिँ प्रभुले के गर्नुहुन्छ? बास गर्नुहुन्छ। अनि उनीहरूले के गरे अरे? पढिदिनुहोस् त।
अनि पुजारीहरू परमप्रभुको भवनको भित्री भागमा
16 पदलाई। भित्री भागमा
यसलाई शुद्ध पार्न पसे।
शुद्ध पार्न पसे।
र परमप्रभुको मन्दिरभित्र
परमप्रभुको मन्दिरभित्र
भेट्टाइएका सबै अशुद्धता निकालेर
परमप्रभुको मन्दिरभित्र भेटाएका सबै अशुद्ध कुराहरू
उनीहरूले परमप्रभुको भवनको चोकमा ल्याए।
परमप्रभुको भवनको चोकमा ल्याए।
अनि त्यसलाई बाहिर किद्रोन खोलामा फाल्नलाई
किद्रोन खोलामा फ्याँक्नलाई
लेबीहरूले त्यसलाई उठाएर लगे।
लेबीहरूले उठाएर लगे है। किद्रोन खोलामा फ्याँक्नुपर्छ। किद्रोन खोलाले चाहिँ अन्धकारलाई बताउँदछ। यो त काम लाग्दैन, यो मैला कुराहरू, यो मैला कुराहरू चाहिँ प्रभुको घरको निम्ति होइन, यो चाहिँ किद्रोन खोलाको निम्ति हो। किद्रोन खोलाले केलाई बताउँदछ? अन्धकारलाई बताउँदछ, अन्धकारलाई बताउँदछ है। सिमी भन्ने व्यक्तिले नि त्यो किद्रोन खोला पार गरेर जाँदाखेरि मर्नु पर्यो। अब त्यतापट्टि हामी नजाउँ, किद्रोन खोलामा फ्याँक्नुपर्छ। यो मैलाहरू चाहिँ परमेश्वरको घरको होइन। मैलाहरू के को लागि होइन? परमेश्वरको घरको लागि होइन। यो मैलाहरू प्रभुको घरमा बस्नु हुँदैन। यो मैलाहरू चाहिँ भित्रभित्र जति मैला छ अब निकालौँ है। यो चाहिँ के को योग्यको छ? किद्रोन खोलाको योग्यको छ। अनि लेबीहरूले त्यो मैलाहरू बोकेर लगे अनि किद्रोन खोलामा के गरिदिए अरे? फालिदिए। फालिदिए। अझ यस्तो कुराहरू धेरै छ, धेरै यस्तो कुराहरू छ। त्यसपछि शुद्ध पारेपछि आफू शुद्ध भए, परमेश्वरको घर शुद्ध पारे, तब मात्रै बर्तनहरू ल्याए। के ल्याए अरे? हेर्नु त कस्तो क्रम हामी यहाँ देख्दछौँ। बर्तनहरू, भाँडाहरू। अघि त्यो भाँडाहरू कसले टुक्रा टुक्रा पारे? आहाजले के गरे? भाँडाहरूलाई टुक्रा टुक्रा पारे। अब सबै शुद्ध भएपछि परमेश्वरको भवन, परमेश्वरको भाँडाहरू शुद्ध गर्ने काम भयो र शुद्ध गरेपछि परमेश्वरको भवनभित्र परमेश्वरको भाँडाहरू ल्याए। अघि त्यो भाँडाहरू कहाँ थिए? कहाँ थिए? त्यो भाँडाहरू मैला भइसकेको थियो।
किया लागिसकेको थियो त्यो भाँडाहरूमा। त्यो भाँडाहरू हेर्नुहोस् न, हाम्रो उतातिर कालिम्पोङतिर नि दसैँ हो कि दिवालीमा मलाई थाहा छैन, तर हाम्रा गाउँका आमाहरूले, हाम्रो घरमा त होइन, घरको आमाहरूले, दिदीबहिनीहरूले सबै गाग्री के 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 निकालेर तर्काएर टिलिकै राख्थे एक दिन। अनि अर्को दिन फेरि त्यसलाई राखेपछि कति एक वर्षमा त्यो के भइहाल्थ्यो, त्यसको चमक हराएर जान्थ्यो है। यहाँ पढिदिनुहोस् त तपाईँले 18 पदलाई।
तब उनीहरूभित्र राजा हिजकिय्याह गए र भने, हामीले परमप्रभुको सम्पूर्ण भवनलाई, होमबलिको वेदी र त्यसका सबै सरसामानहरूलाई अनि वेदीका रोटीहरू राखिने टेबल र त्यसका सबै सरसामानहरूलाई शुद्ध पार्यौँ।
शुद्ध पार्यौँ भन्छ। With all the vessels there, सबै भाँडा बर्तनहरू सहित यसलाई के गर्यौँ अरे? शुद्ध पार्यौँ। त्यो भाँडाहरू को हो? त्यो भाँडाहरू तपाईँ र म हौँ। प्रभुको घरमा प्रयोगमा आउने भाँडाहरू तपाईँ र म हौँ। प्रभुको घरमा प्रयोगमा आउने खालको भाँडा आज तपाईँ र म बन्नुपर्छ। हामी मानव जातिले त सफा भाँडालाई मात्रै के गर्छौँ? प्रयोग गर्छौँ। दिदीबहिनीहरू भन्नुहोस् न हौ, तपाईँको घरमा नि आदरणीय पाहुनाहरू आउनुभयो भनेदेखि मैला मैला भाँडामा दिनुहुन्छ खानाहरू, त्यसलाई मोलेर माझेर सफा बनाएर अझै सफा लुगाले के गर्नुहुन्छ? पुसेर एकदमै जो पाहुनाहरू आउनु भएको छ उसको अगाडि मासु भात के के सजाएर राखिदिन्छौँ, हो कि भन्नुहोस् त? त्यो भाँडा मैला प्रयोग गर्दैनौँ। अनि त्यो मैला भएपछि के गर्छ फेरि? पखालिन्छ, त्यसलाई सफा गरिन्छ। आज तपाईँ र म परमेश्वरको घरमा प्रयोग हुने भाँडाहरू हो। तपाईँको भित्र पनि सफा हुनुपर्छ, बाहिर पनि के हुनुपर्छ? सफा हुनुपर्छ। पाहुनालाई दिने भाँडा भित्र पनि सफा, बाहिर पनि सफा है। अब खाना दिन्छौँ, ग्लास ल्याएर राखिदिन्छौँ, त्यो ग्लासको भित्र मैला छ भने त्यो पाहुनाले यसो त्यो मैला रहेछ त्यसलाई खाँदैन। भित्र पनि सफा हुनुपर्छ, बाहिर पनि के हुनुपर्छ? सफा हुनुपर्छ। पढिदिनुहोस् त 19 पदलाई।
अनि राजा आहाजले आफ्नो शासनकालमा तिनको अपराधमा फ्याँकेका सबै भाँडा बर्तनहरू हामीले तयार गरेर पवित्र पारेका छौँ। र हेर्नुहोस्, ती चिजहरू परमप्रभुको वेदीको सामु छ।
केसको सामने छ? वेदीको छ। अब वेदीको महत्त्व त्यहाँ आइरहेको छ। अघिसम्म वेदी नै थिएन। वेदीको महत्त्व हेर्नुहोस् त प्रिय हो, यो क्रम। त्यसपछि पुजारीहरू आए, धेरै कुरा छ। त्यसपछि उनीहरू बलिहरू चलाए है, बलिहरू चलाए। अनि गीत गाउनेहरूलाई छाने, गीत गाउनेलाई के गरे? छाने। गीत गाउनेहरू त्यहाँनिर आयो। यो धेरै धेरै कुराहरू छ, धेरै धेरै कुराहरू छ। यो सबै हेरेर गयो भने त हामीसँग समय छैन। प्रभुले समय दिनु भने हामी आउनेवाला समयमा हामी हेर्नेछौँ। अनि यति ठुलो चाड अझ उनीहरूले मनाए, यति ठुलो चाडहरू मनाए। तपाईँले पढ्दै जानुभयो भने नि 28, 29, 30 तपाईँले घरमा पढ्नुहोस्। प्रभुको घरमा नि बजाउने र गाउनेहरूको कति ठुलो महत्त्व छ है भाइहरू हो, त्यो कुरा हामीले याद गर्नुपर्छ है। प्रभुको घरमा बजाउने र गाउनेको महत्त्व चाहिँ के छ? एकदमै ठुलो छ। हामी लापरवाही हुनु हुँदैन। हामी गीत बनाउनेहरू, हामी गीत गाउनेहरू, हामी बाजा बजाउनेहरू, हामी लापरवाही हुनु हुँदैन है। यो त एउटा ठुलो उच्च स्थानको सेवा हो। यो कुरा हिजकिय्याह राजाले बुझे। यो दर्शन हिजकिय्याह राजाले एकदमै यो दर्शन सफा भयो उसमा। उसले के गर्दछ? यति चाहिँ पढिदिनुहोस् त 28 पदलाई।
अनि सारा समुदायले
यति योभन्दा पहिला के हामीले जान्नुपर्छ भनेदेखि नि बलि हुन थाल्यो, त्यो बलिदान गर्न थाल्यो, पशु बलिदान गर्न थाल्यो। बिना पशु बलिदान शुद्ध हुँदैन थियो। हेर्नुहोस् है, प्रभु येशूको बलिदान बिना चाहिँ हामी शुद्ध हुने थिएनौँ। प्रभु येशूको बलिदानद्वारा तपाईँ र म के बन्यौँ? शुद्ध बन्यौँ। यो कुरा भए 22 र 22 पदलाई पढिदिनुहोस् त।
तिनीहरूले ती बहरहरू मारे अनि पुजारीहरूले त्यो रगत लिएर त्यसलाई त्यस वेदीमाथि छर्के। त्यस्तै गरी तिनीहरूले ती थुमाहरू मारे र उनीहरूले त्यो रगत त्यस वेदीमाथि छर्के।
24 पद।
अनि पुजारीहरूले तिनलाई मारे र तिनीहरूको रगत त्यस वेदीमाथि छर्केर सारा इजरायलका निम्ति प्रायश्चित गर्नलाई तिनलाई पाप बलिको रूपमा चढाए, किनकि राजाले सारा इजरायलका निम्ति होम बलि र पाप बलि चढाउनु पर्छ भन्ने आज्ञा गरेका थिए।
बलिदान रोकिएको थियो प्रभुको घरमा, पशु बलिदान रोकिएको थियो। यो फेरि पनि हिजकिया राजाले यो सुरु गरे। एउटा क्रमबद्ध सबै कुराहरू क्रमबद्ध गर्दै गर्दै आए। त्यसपछि अब सबै कुरो ठिकठाक भयो। अब हामीलाई गाउनेहरू चाहियो, बजाउनेहरू चाहियो, स्तुतिहरू गर्ने चाहियो, प्रशंसा गर्ने मान्छेहरू चाहियो भनेर हिजकिया राजाले के गरे? गाउनेहरू पनि छाने है। पढिदिनुहोस् त 28, 29।
अनि सारा समुदायले दण्डवत गरे, गायकहरूले गीत गाए, फुक्नेले तुरही फुके,
गायकहरूले गीत गाए, बाजा बजाउने बाजा बजाए, अनि
अनि होम बलि नसिद्धिन्जेल त्यो सबै भइरह्यो।
त्यो भइरह्यो। गीत गाइरहेको छ, होम बलि चढाइरहेको छ, गीत गाइरहेको छ, भजन गाइरहेको छ, तुरही बजाइरहेको छ है, बाजाहरू बजाइरहेको छ। कस्तो आनन्द, कस्तो आनन्द, कस्तो आनन्द भए। त्यो अघि घर एक्लै थियो, खाली कोठा थियो, बत्ती थिएन, बलिदान थिएन, वेदी थिएन, अशुद्धताले भरेको थियो। तर आज कति ठुलो सुधार प्रभुको घरमा आएको छ, कति ठुलो सुधार हिजकिया राजाले ल्याएको छ। अनि अब त्यो घरमा गीतको आवाजहरू गुन्जिरहेको छ, परमेश्वरको प्रशंसाहरू गुन्जिरहेको छ, तुरैको आवाजहरू के भइरहेको छ? गुन्जिरहेको छ। आज कस्तो राम्रो हामी यहाँनिर देख्दछौँ। त्यसपछि यति साह्रो खुसी भयो भन्छ। 36 पदमा पढिदिनुहोस् त।
परमेश्वरले मानिसहरूलाई तयार गर्नुभएकोमा हिजकिया र सारा प्रजा आनन्दित भए।
सारा प्रजा के भयो अरे? आनन्दित भए। उनीहरू मग्न भए। अघि पनि हामीले हेरिरहेको थियौँ, परमप्रभुमा तिमी मग्न हुआ, तिमीलाई परमेश्वरले उच्च स्थानहरूमा के गर्नुहुन्छ? सवार गराउनुहुन्छ। यसरी हिजकिया राजाले के ल्याए? सुधार ल्याए। सुधार ल्याएका कुराहरू हामी यहाँनिर देख्दछौँ है। अब बाँकी कुराहरू हामी पछि हेर्छौँ, धेरै समय बितेछौँ है। अब आउनु चाहिँ यशैयाको किताब 38 अध्याय। यस्ता व्यक्ति हिजकिया राजा यति भयङ्कर सुधार ल्याए। आज परमेश्वरको घरमा परमेश्वरको डर मान्ने व्यक्ति आज उसले यो काम गरे परमेश्वरको घरमा। अनि यही व्यक्तिको प्रार्थनालाई चाहिँ प्रभुले के गर्नुभएको छ? सुन्नुभएको छ। 5 पदलाई पढिदिनुहोस्।
जाऊ र हिजकियालाई भनिदेऊ, परमप्रभु तिम्रा पिता दाऊदका परमेश्वर यसो भन्नुहुन्छ, मैले तिम्रो प्रार्थना सुनेको छु, मैले तिम्रो आँसु देखेको छु। हेर, म तिम्रो आयुमा 15 वर्ष थपिदिनेछु।
मैले तिम्रो प्रार्थना सुनेको छु र तिम्रो आँसु मैले देखेको छु। यही प्रतिज्ञा होइन यसपालि? मैले तिम्रो प्रार्थना सुनेको छु र मैले तिम्रो आँसु देखेको छु है। यसो त हाम्रो पनि आँसु देख्नु हो नि, हाम्रो प्रार्थना सुन्नुभयो नि, सुन्नु हो भनेदेखि हिजकिया राजाले अघि हामीले दोस्रो इतिहासमा हामीले पढिसकेका छौँ, यो काम पनि हिजकिया राजाले जस्तो काम गरे त्यस्तै काम आज तपाईँ र मैले गर्नुपर्छ। अवश्य नै उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ र उहाँले हाम्रो आँसु देख्नुहुन्छ। प्रभुले हामीलाई यो वचनमा आशिष दिएका।